त्यसै गरी पुरुषतर्फका खेलाडी भाइहरू पनि अगाडि आइदिनु होला। अब इन्डियाबाट आउनुहुने सम्पूर्ण खेलाडी भाइहरू, boys, Indian player boys, please come here please.
दुईजनाको टिममा नेपाल चाहिँ second भयो, both girls and बोइजमा। India चाहिँ first भयो। यो चाहिँ international kho kho test match मात्रै हो। 3 दिन सम्पन्न भएको प्रोग्राममा India चाहिँ first भएको छ दुवै महिला तथा पुरुष विधामा। यो game चाहिँ Kirtipur covered हलमा।
यो नेपालको खोखोको विकासका लागि भारतले सहयोग गरिरहेको छ। हामी यसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी नेपालमा kho kho एकदमै तीव्र गतिमा विकास भइरहेको छ। हामीलाई under 21 होस्, नेपाल भारत test match होस्, हरेक प्रतियोगिताहरूमा हामीलाई राष्ट्रिय खेलकुद परिषदबाट अत्यन्तै सहयोग भएको छ। यसका लागि हामी सदस्य सचिवज्यूलाई र सम्पूर्ण परिषद सदस्यज्यूहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। नेपालमा खोखोले तीव्र गतिमा विकासको बाटो समातिरहेको छ। हामीले विगत केही समयदेखि यो खेललाई सानो स्तरबाट नै सुरु गर्ने प्रयास गरिरहेका छौँ। अहिले हामीले 35-36वटा जिल्लामा नेपाल kho kho सङ्घलाई विस्तार गरेका छौँ र अहिलेसम्म दुईवटा जिल्लाले यसलाई विद्यालय स्तरीय खेलकुद प्रतियोगितामा समावेश गरेको छ, छवटा पालिकाले यसलाई विद्यालय स्तरीय खेलकुदमा समावेश गरेको छ। हामी यो खेललाई विद्यालय स्तरबाटै विकास गर्न चाहन्छौँ। हामी लागिरहेका छौँ। यसका लागि हामीलाई।